गाउँमा अलिकति रमाइलो भयो कि त्यही विदेशमा भएको छोरालाई सम्झिने, घरमा अलिकति मिठो खानेकुरा पाक्यो कि त्यही छोरालाई सम्झिने, मेरो छोरो के गर्दै होला, पोहोर आउँछु भने आएन, परार त ढाँट्यो ढाँट्यो, यसपटक त जसरी पनि आउँछु भन्थ्यो, तर मेरो छोरो आएन, मेरो छोरो कहिले आउला, मेरो छोरो यहीँ भइदिएको भए कति खुसी हुन्थ्यो होला, यो ढोरपाटन महोत्सव आउँथ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, कलाकारसँग फोटो खिच्थ्यो होला, तर मेरो छोरो के गर्दैछ होला, कहिले आउँछ होला। आमाको मनले त्यही छोरालाई खोजिराखेको छ। आमाको आँखाले कलाकारको प्रस्तुति हेरेको छ, कानले गीत सुनेको छ, तर मन भने त्यतैतिर छ, के गर्दैछ मेरो छोरो, कहिले आउँछ मेरो छोरो। आमा त्यसैले खुसी हुन सक्नु भएको छैन। आमाको मन यति कोमल हुन्छ, आमाले यति माया गर्नुहुन्छ आफ्नो छोराछोरीलाई, तर चिन्ता नगर्नुहोस् आमा, तपाईँको छोराले पनि भन्दै हुनुहुन्छ, आमा यसपटक ढोरपाटन महोत्सव लागेको रहेछ, तपाईँ जानुभयो होला, बा पनि जानुभयो होला, बहिनी पुगेछ होला, साथीभाइहरू रमाउँदै होलान्, तर के गर्ने आमा, मलाई पनि आउनु मन थियो, म अभागी छोरो सात समुद्र पारी पसिना बगाउँदैछु आमा, परार आउँछु भने त्यस्तै भयो, पोहोर पनि मिलेन, अहिले पनि मिलेन आमा, जुन कम्पनी भनेर म विदेश आएको थिएँ त्यो कम्पनी परेन आमा, मलाई ठगे, जति तलब पाउँछु भनेर आएको थिएँ आमा, त्यति तलब पनि पाइनँ आमा, म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा, त्यो ऋण तिर्न सक्ने बित्तिकै एक सेकेन्ड पनि म विदेशमा बस्दिनँ आमा, बरु एक छाक खान्छु, त्यही बुर्तिवाङमा तिम्रै काखमा रमाउँछु आमा, च्यातिएको लाउँछु, त्यही गाउँमा रमाउँछु आमा, तिमी नरही बस, तर त्यो महोत्सव हेर्न चाहिँ जाऊ है आमा। तपाईँका छोराहरूले अरू के के भनेका छन् आमा, आज खुसी औँसी पनि हो, तिम्रो मुख हेर्न त मैले पाइनँ, तर मेला हेर्न जाऊ, रमाइलो गरेर फर्क है आमा, साँझ कल गर्छु। तपाईँका छोराहरूले अरू के के भनेका छन्, तपाईँका दाईहरूले भनेका छन्, बहिनी गएको तिहारमा तेरो निधार खाली हो, अब आउने तिहारमा निधार खाली हुँदैन, नरही बस है। यस्तै यस्तै कुराहरू तपाईँका विदेशका छोराछोरीहरूले तपाईँलाई सन्देश पठाउनु भएको छ। म गाउन चाहन्छु गीतको माध्यमबाट, आमा बिदा पाउँदिन, अहिलेको साल पनि घरमा आउँदिन। म ट्र्याकको लागि आग्रह गर्छु भाइ, बिदा लेख्ने बित्तिकै आइहाल्छ। सम्पूर्ण आमाहरूप्रति समर्पित। फेरि यो म जहाँ गए पनि आमाको गीत एउटा गाउनै पर्छ, म गाउँछु भने जस जसको आमा हुनुहुन्छ तपाईँहरूलाई आमाको महत्त्व त्यति हुँदैन, जसले आमा गुमाएको छ, मेरो दुईटा दुईटा आमा हुन्थ्यो, दुईटै आमा बित्नुभयो, त्यही भएर पनि आमाको चाहिँ मलाई एकदमै गीत गाउन मनपर्छ, स्वीकार्नुहोस्।
अहिलेको साल पनि आउँदिनँ, तर अर्को साल पक्कै आउँछु। तपाईँ नरोइबस्नुहोस्। तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले विदेशमा त सायद यसै भनेका छन्। गीत सुनिदिनु भएकोमा सम्पूर्ण आमाहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद छ। र आमालाई म नरुनको लागि पनि आग्रह गर्छु, एउटा गीत हो आमा, तपाईँको आँसु बगाउने मेरो उद्देश्य होइन, नरुनुहोस्। बरु आमाले सङ्कल्प गर्नुहोस्, अब तपाईँका छोराछोरी विदेशबाट फर्केपछि फेरि विदेशमा पठाउनुहोस्। बस छोरा, यही देशमा केही गरौँ, यही बुद्धिवाङमा कुनै रोजगार खोजौँला, कुनै जागिर खोजौँला, कुनै व्यवसाय गरौँला। देवकुमार नेपाली जस्तो चाहिँ राम्रो मेयर साहब हुनुहुन्छ, उहाँलाई गएर दुःख पोखाउला। तर छोरा अब विदेश नजा, तपाईँका छोराहरूलाई, तपाईँका छोरीहरूलाई यसै भन्नुहोस्। यहाँहरू सबैलाई धेरै धन्यवाद छ। Thank you so much, thank you, thank you. हाम्रो आमाहरूमा, हाम्रो बुवाहरूमा कति पीडा छन्। यो आमा र बुवाको पीडा कसले बुझ्ने? यी आमाहरूको आँसु कसले पुछिदिने? यी आमाका विदेशीका छोराछोरीलाई कसले बोलाउने? विदेशमा कसले फर्काउने? यो कुरा पक्कै पनि मेयर साहबले मनमा राख्नु भएको छ। पक्कै पनि उहाँको मन पनि छोएको छ। सायद सङ्कल्प गर्नुहुनेछ कि यहाँका सबै आमाका छोराछोरीलाई यही ठाउँमा रोजगार मिलाउने योजना लिएर अगाडि बढाउनेछ। Thank you so much, thank you. मैले यो गीत गाइराख्दाखेरि यहाँ पर बुवा पनि रोइराख्नु भएको छ, एकजना दाइ पनि रोइराख्नु भएको छ। बुवालाई लाग्दो बद्री बाउले आमाको मात्रै गीत गाइदियो, आमाको मात्रै पीडा देख्यो, हामी बाउको पनि त पीडा छ नि भन्ने भइरहेको छ बुवालाई। त्यसो भए म बुवाको लागि एउटा छोटो गीत राख्न चाहन्छु।
जेठो छोरो कहाँ छ कहाँ छ?
हे
भनेको थिएँ नि।
जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो पुलिसमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। Thank you so much, thank you.